1741मा जोनाथन एडवर्ड भन्ने महान प्रचारकले एउटा विषयमा प्रचार गर्नुभएको थियो। त्यो विषय थियो Sinners in the hand of an angry God। परमेश्वर जो रिसाउनु भएको छ उसको हातमा पापीहरूको अवस्था कस्तो होला। वास्तवमा भनेको छ कि जोनाथन एडवर्डले यो वचन विभिन्न ठाउँमा प्रचार गरिसक्नु भएको थियो। तर जुन दिनमा उहाँले प्रचार गर्नुभयो, तारिक पनि लेखिएको छ, 8 तारिक जुनमा उहाँले जब प्रचार गर्नुभयो, बडो अचम्मको कुरा भयो। अनि प्रचार पनि ठुल्ठुलो आवाजमा एकदमै उफ्री उफ्रिकन होइन, उहाँले भनौँ भनेदेखि बत्तीको सहारामा उहाँले लेखेका सारा कुराहरू बिस्तारो बिस्तारो भन्न थाल्नुभयो। जसै उहाँले भन्न थाल्नुभयो, मानिसहरू चिच्याउन थाले, कराउन थाले, आफ्नो पापलाई मान्न थाले। भनिएको छ कि कतिजनाले त बेन्चहरू समाते, उनीहरूले यस्तो अनुभव भइरहेको थियो कि म त अब नर्कमै जाने रहेछु भनिकन। बडो अचम्मको काम 1741मा जोनाथन एडवर्डले को प्रचारले भएको थियो र यसलाई हामीहरू भन्छौँ आत्मिकी जागृति। मेरो नाम निकानोर तमाङ हो। हालमा म देहरादुनमा परमेश्वरको काम गरिरहेको छु अनि म पास्टरको रूपमा सेवकाई गरिरहेको छु। अनि मलाई र मेरो वचनलाई मन पराइदिनु भएको लागि म तपाईँलाई धेरै धन्यवाद चढाउन चाहन्छु। आशा गर्छु कि आजको सोच र विचारले तपाईँको जीवनमा केही न केही आशिष ल्याउनेछ। त मैले तपाईँलाई भनिरहेको थिएँ आत्मिकी जागृतिको बारेमा। अनि आत्मिकी जागृतिको बारेमा हामीहरू बाइबलमा धेरैचोटि देख्दछौँ। एजराको समयमा, यर्मियाको समयमा, अनि हामी देख्दछौँ उता सामरियामा फिलिप भन्ने जब उहाँ गइकन प्रचार गर्नुभयो, त्यहाँ हामी देख्दछौँ। र आत्मिकी जागृति भन्ने कुरा चाहिँ हामीहरू धेरै ठाउँमा सुनिरहेका छौँ। त्यति मात्र होइन, कतिचोटि सायद तपाईँ पनि त्यस्तो भागमा सम्मेलनमा भाग लिनुभएको होला, जसलाई चाहिँ रिभाइभल मिटिङ भनिकन भन्दछ। त्यो रिभाइभल भनेको के हो, जागृति भनेको के हो, त्यसको बारेमा मैले सोचिरहेको थिएँ। र ल्याटिन भाषामा दुईटा शब्दबाट यो जागृति भन्ने शब्द या रिभाइभल भन्ने शब्द त्यहाँ भएको रहेछ। एउटा रहेछ रि भनेको मतलब अगेन, अनि भेरी के त्यस्तै केही शब्द भनेको मतलब फेरि जीवित हुने। भनेको मतलब परमेश्वरका जनहरू जो जीवित छन् फेरि उनीहरू जीवित हुने। एसबरीमा जुन जागृति भइरहेको छ, इतिहासमा जो जागृति भइरहेको थियो, ती कुराहरूलाई पर सारेर आज म तपाईँहरूलाई व्यावहारिक कति कुराहरू सिकाउन चाहँदछु। सबभन्दा पहिले कुरो तपाईँ र मैले के याद गर्नुपर्छ भनेदेखि आत्मिकी जागृति चाहिँ हरेक दिन आउनुपर्दछ। हरेक दिन हामी जब उठ्दछौँ, परमेश्वरलाई हामी के भन्छौँ भने, प्रभु आज म सुतेको थिएँ र अब म जागेको छु, तपाईँले मलाई जीवित बनाउनुहोस्। म के गर्न सक्छु, मेरो कुन पापहरू छ, मेरो कुन कमजोरीहरू छ, कुन प्रकारले मैले तपाईँको सेवकाई गर्ने, कुन प्रकारले मैले आफ्नो छिमेकीहरूलाई प्रेम गर्ने, कुन प्रकारले सुसमाचार प्रचार गर्ने, कुन प्रकारले सामाजिक रूपमा मानिसहरूको बिचमा मैले सेवकाई पुर्याउने, यो कुराहरू हामीले लगातार गरिरहनु पर्दछ। कतिचोटि यस्तो अवस्था आउँदछ जब हामीहरू एकदम टुटेका हुन्छौँ, हामी एकदम गिरेका हुन्छौँ, अनि आफूलाई यस्तो हामी अनुभव गर्छौँ कि हामी चाहिँ अब नर्कमै जान आँटेका छौँ। त्यस्तो स्थितिमा पनि परमेश्वरलाई प्रार्थना गर्ने र परमेश्वरलाई भन्ने, हे प्रभु तपाईँले मलाई नयाँ आत्मा दिनुहोस्। दाउदले जब पाप गर्यो, बेतशिबासँग व्यभिचार गर्यो र उहाँको हस्बेन्डलाई, उहाँको पतिलाई मार्यो, त्यसपछि जब नेथनले उहाँको पापको बारेमा बताइदियो, बाइबलमा हामी के पढ्दछौँ? उहाँ एकदमै घोप्टनुभयो, पश्चाताप गर्नुभयो अनि उहाँले 51 भजन लेखिकन भन्नुभयो कि यो मेरो पापहरू थियो, तर परमेश्वरलाई म क्षमा माग्दछु र परमेश्वर तपाईँले मलाई जीवन दिनुहोस्। यसकारण कुनै समयमा आत्मिक जागृति हाम्रो चर्चमा आउला कि, कुनै दिनमा आउला कि, कुनै प्रचारक ल्याउनु पर्ला कि, कुनै सम्मेलन पो गर्नु पर्ला कि, सम्मेलन गरेपछि जागृति आउँछ कि, त्यो कुरातिर हामी नजाउँ। हुनसक्छ परमेश्वरले हामीलाई स्पेसल भिजिटेसन देला, परमेश्वरले हामीलाई एकदमै विशेष रूपमा हामीसित बात गर्ला, जसरी जोनाथन एडवर्डको प्रचारद्वारा त्यहाँका मानिसहरूलाई गरिएको थियो। तर वास्तवमा हामी देख्दछौँ आत्मिकी जागृति चाहिँ दैनिक जीवनमा हाम्रो आउनुपर्दछ। मैले यहाँ कतिवटा कुराहरू तपाईँलाई को निम्ति लेखेर राखेको छु, जो तपाईँको लागि म पढ्छु पहिला बिस्तारै, त्यसपछि त्यसको बारेमा केही विश्लेषण गर्न चाहन्छु। मेरो परिभाषा हो, सायद अरूको पनि विचार यसमा मिल्ला। साँचो जागृति परमेश्वरको महानतालाई प्रष्ट र अति प्रज्वलित देखाउँदछ। मान्छेको दबिरहेको अति गहिरो र सानोभन्दा सानो पापलाई देखाउँदछ। मान्छेले आफ्नो पापप्रति घृणा गरिकन पश्चाताप गर्दछ र आज्ञाकारी जीवन बिताउँदछ। सुसमाचार प्रचार गर्नको लागि ऊ सधैँ तत्पर रहँदछ। आफ्नो छिमेकीलाई प्रेम गर्दछ। त्यति मात्र होइन, समाजमा व्यापक परिवर्तनको लागि मेहनत गर्दछ, प्रयत्न गर्दछ, प्रार्थना गर्दछ अनि समाजमा पनि एउटा व्यापक सामाजिक सुधार आएको देख्दछ जब साँचो जागृति आउँदछ। भनेको छ कि जब विभिन्न ठाउँमा जागृति हुँदछ, त्यो जागृति चाहिँ मण्डली मात्र नभएर मण्डलीदेखि बाहिर पनि हुँदछ र समाजलाई पनि यसले छुँदछ र समाजलाई पनि यसले प्रभाव पार्दछ। तर यहाँ पहिलो कुरो के देख्छौँ भनेदेखि परमेश्वरको महिमा हुनुपर्दछ। अनि परमेश्वरको महिमा गर्नको लागि अब हामीलाई गिटार चाहियो, अब हामीलाई पियानो चाहियो, अब हामीलाई ड्रम चाहियो। जति ठुलो आवाज त्यति ठुलो परमेश्वरको महिमा हुन्छ भन्ने कुरो होइन। जब त्यो ठाउँमा जोनाथन एडवर्डको ठाउँमा आत्मिकी जागृति आयो उहाँको प्रचारद्वारा, त्यहाँ कुनै प्रकारको सम्मेलन थिएन, उहाँले त साधारण गइकन त्यहाँ प्रचार गर्नुभएको थियो। अनि यस्तै धेरै इतिहासमा तपाईँले देख्नुहुन्छ। यसकारण कुनै भनौँ भनेदेखि एकदम ठुलो सेवकाई गरेर बडे बडे प्रचारकलाई बोलाएर हामीहरूले कहिले पनि आत्मिकी जागृतिको आशा गर्नुहुन्न। तर हाम्रो जीवनमा आत्मिकी जागृति छ भन्ने पहिलो नमुना हामी के देख्छौँ भनेदेखि, उदाहरण के देख्छौँ भनेदेखि परमेश्वरको हामी महिमा गर्दछौँ र परमेश्वरको महानतालाई हामी एकदमै गहिरो प्रकारले बुझ्दछौँ। अब हामी आराधना स्तुति गर्दाखेरि हामी के भन्छौँ? हे परमेश्वर, तपाईँ कति महान हुनुहुन्छ, तपाईँको महानताको बारेमा हामी वर्णन गर्न चाहन्छौँ, हामी भन्छौँ। अनि त्यो ठिक कुरा हो, ठिकै हो। तर त्यति बेला जब आत्मिक जागृति आउँदछ, हाम्रो जीवनमा हामी अनुभव गर्छौँ कि हामीले भन्ने मात्र होइन, हाम्रो जीवनमा ती कुराहरू हामी प्रष्ट रूपमा उपस्थित भएको हामी देख्दछौँ। परमेश्वरको महिमा हाम्रो मण्डलीमा, हाम्रो जीवनमा उपस्थित भएको देख्दछौँ। दोस्रो कुरो पक्का रूपमा हामी के देख्छौँ भनेदेखि आत्मिकी जागृतिले हाम्रो पापलाई देखाउँदछ। यहाँ मैले लेखेको छु गहिरो र लुकेको पापलाई, गहिरो र लुकेको पापलाई कति व्यक्तिहरूले अनुसन्धान गरेर के थाहा पाएको छ भनेदेखि सो कल्ड आत्मिकी जागृति भयो र त्यसको केही दिन बादमा उनीहरूले गइकन अनुसन्धान गर्यो कि आत्मिकी जागृतिले के चाहिँ गर्यो विश्वासीहरूलाई, उनीहरूको जीवनमा कुन प्रकारको आशिष आयो। जब उनीहरूले अनुसन्धान गरे, धेरै मान्छेको जीवनमा कुनै पनि परिवर्तन आएको थिएन। उनीहरूको आत्मिक जीवनमा, उनीहरूको व्यावहारिक जीवनमा, उनीहरूको सामाजिक जीवनमा, उनीहरूको पारिवारिक जीवनमा कुनै प्रकारको परिवर्तन नभएको उनीहरूले थाहा पाए। त मेरो भाइ बहिनीहरू, जब हाम्रो जीवनमा परमेश्वरको साँचो जागृति आउँदछ, तब हाम्रो पापहरू जो हामीहरूले देखेका पनि छैनौँ या छैन भनिकन हामी सोच्छौँ, या थियो अब गइसकेको थियो भनिकन हामी सोच्छौँ, त्यो गहिरो गहिरो पापलाई र दबेको पापलाई जुन हामीले कन्सियसली भनौँ भनेदेखि हामी थाहा पनि पाउँदैनौँ, त्यो पापलाई परमेश्वरले देखाउनुहुन्छ, उजागर गर्नुहुन्छ र ती पापहरूलाई हामी के भन्दछौँ, प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस्, तपाईँले मलाई सहायता गर्नुहोस्। त्यति मात्र होइन, हामी देख्दछौँ कि सुसमाचार प्रचार गर्नको लागि हामी अगाडि बढ्दछौँ। किनकि एकचोटि परमेश्वरले हामीलाई फेरि रिभाइभ गरेपछि, हामीलाई रिभाइभलको अनुभवमा ल्याएपछि, हामी पुनः जागृत भएपछि हामी सोच्दछौँ कि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, उहाँले मलाई पनि बचाउनु भयो, अरूलाई बचाउनु चाहनुहुन्छ, अनि हामीहरू सुसमाचारको काममा लगातार अगाडि बढ्दछौँ। त भनाइको मतलब चर्चको काम जो छ, मण्डलीको जो काम छ जागृतिमा, त्यो मण्डलीभित्र मात्र नभएर अब मण्डलीदेखि बाहिर जाँदछ। अर्को मैले यहाँ लेखेको छु, एका अर्कालाई प्रेम गर्न सिकाउँछ, प्रेम गर्न सिकाउँछ। हामीहरूको मण्डलीमा लगातार हामी के देखिरहेका छौँ? परमेश्वरको प्रेम देखिरहेका छौँ।
तर कति ठाउँमा हामी के देख्छौँ? लडाइँ छ, झगडा छ, ईर्ष्या छ, डाहा छ, प्रतिद्वन्द्वी भन्ने कुराहरू छ, फाटाफाट भन्ने कुराहरू छ। एउटा पास्टर अर्को चर्चको पास्टरसित बोलेको हुँदैन, श्रीमान श्रीमतीसित राम्रो व्यवहार गरेको हुँदैन, परिवारमा समस्या छ, छिमेकीमा समस्या छ। तर हामी के देख्दछौँ भनेदेखि परमेश्वरको महिमा जब हाम्रो जीवनमा आउँदछ, आत्मिकी जागृति हाम्रो जीवनमा जब आउँदछ, तब हामीहरू एकाअर्कालाई प्रेम गर्दछौँ। हिजो म एउटा चर्चमा गएको थिएँ, अनि त्यो चर्चको पास्टरले भन्नुभएको थियो कि कसरी झन्डै 100 चोटि परमेश्वरले एका अर्काको बारेमा सिकाउनु भएको छ, विशेष गरिकन नयाँ नियममा 56 चोटि चाहिँ पत्रहरू मात्र लेखेको उहाँले भन्नुभएको थियो। अब मैले आफै अनुसन्धान गरेको छुइनँ, तर म विश्वास गर्छु एउटाले अर्कोलाई प्रेम गर्ने। आत्मिक जागृति के हो मेरो भाइ बहिनीहरू? आत्मिक जागृति कुनै एउटा स्पेसल इभेन्ट होइन, एउटा कुनै घटना होइन। घटनाद्वारा परमेश्वर ल्याउन सक्छ। आत्मिक जागृति के भनेदेखि मेरो जीवनमा म परमेश्वरको महिमा भएको देख्न चाहन्छु। मेरो पापहरूलाई, मेरो दबिएको सारा सारा कुराहरूलाई म निक्लेको देख्न चाहन्छु, त्यसबाट म छुटकारा चाहन्छु। म एका अर्कालाई प्रेम गर्न चाहन्छु। म सुसमाचार प्रचार गर्न चाहन्छु। त्यति मात्र होइन, म मेरो समाजमा एक प्रकारको सेवकाई गर्न चाहन्छु, जुन सेवकाईले मानिसको जीवनमा परमेश्वरको प्रशस्त आशिष भएको होस्। मेरो भाइ बहिनीहरू, आज मण्डली बढिरहेको छ, नेपाली मण्डलीहरू बढिरहेका छन्। म यहाँ अमेरिकामा बस्दाखेरि 3-4वटा चर्चले मलाई बोलाइसक्यो, आइदिनुहोस् न हाम्रो बिचमा आइकन प्रचार गर्नुहोस्। राम्रो कुरा हो। हाम्रो मण्डली गन्तीमा बढिरहेको छ। जहाँ तहाँ हामी देख्छौँ मण्डली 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 मण्डलीहरू छन्। हाम्रो जमानामा जब हामीहरूले मण्डली सुरु गरेका थियौँ, नेपालमा थोरै मात्र विश्वासीहरू थिए, तर आज हामीहरू जो थोरै थिए आज हामीहरू धेरै भएका छौँ, हामी अनगन्ती भएका छौँ र सायद यो प्रक्रिया लगातार बढ्दै जानेछ। तर के हामीहरू आत्मिक रूपमा बढेका छौँ? के परमेश्वरको महिमा जुन प्रकारले हामीहरू चर्चमा गइकन आराधना स्तुति गर्दछौँ, गिटार बजाएर, पियानो बजाएर, विभिन्न प्रकारको मादलहरू बजाएर उफ्री उफ्री हामी नाच्दछौँ, विशेष गरिकन क्रिसमस समयमा, म तपाईँलाई सोध्न चाहन्छु, के परमेश्वरले हाम्रो जीवनमा गहिरो काम गर्नुभएको छ? Are you experiencing personal revival in your life? तपाईँको व्यक्तिगत जीवनमा के तपाईँले व्यक्तिगत जागृतिको अनुभव गर्नुभएको छ? तपाईँले भन्नुहुन्छ होला, पास्टर बाबु तपाईँले गर्नुभएको छ त? म तपाईँलाई भन्न चाहन्छु, मेरो जीवनमा परमेश्वरले गहिरो गहिरो काम गर्नुभएको छ अनि गहिरो गहिरो काम गर्दै जानुहुन्छ भनिकन मलाई विश्वास छ। तपाईँले भन्नुहुन्छ, पास्टर बाबु हामीलाई भन्नुहोस् न, कुन चाहिँ गहिरो काम तपाईँको जीवनमा गर्यो? तपाईँलाई भनौँ, परमेश्वरले मलाई मेरो पापहरू देखाइदिनु भएको छ। मेरो गहिरो पापहरू, मेरो दबिएको पापहरू, जुन पापहरूलाई मैले वास्ता पनि गर्दिनँ, जुन पापहरूलाई म भनौँ भनेदेखि एक प्रकारले भनौँ भनेदेखि बहाना गरिदिन्छु। भनेको मतलब उदाहरणको लागि मलाई झट्ट रिस उठ्थ्यो, अब रिसाउन म कम गरेको छु, किनकि परमेश्वरले मेरो जीवनमा जागृति ल्याउनु भएको थियो। एकैचोटि एक समयमा जब झट्टै रिसाउँथेँ, मेरो मनमा के आउँथ्यो, मेरो त बानी नै यस्तै, रिसाउनु पनि पर्छ नि, बेलुका भएपछि रिस मरिहाल्छ नि। होइन, होइन, मेरो जीवनमा परमेश्वरले आशिष ल्याउनु भएको छ। मेरो जीवनमा कहाँ छ घटी कमी, कहाँ मेरो जीवनमा अप्रेम छ, कहाँ परमेश्वरको अनुग्रहमा म छुइनँ, कहाँ म सिन्सियर प्रकारले एकदमै इमान्दारी प्रकारले मैले काम गरेको छुइनँ, कहाँ मैले प्रचार गरेको छुइनँ इमान्दारी प्रकारले, म पैसा रुपियाँको बारेमा चिन्ता गर्दछु कि गरेको छुइनँ, त्यसको बारेमा परमेश्वरले मलाई मेरो जीवनमा आत्मिकी रिभाइभल ल्याउनु भएको छ। यसकारण तपाईँ एसबरी थियोलोजिकल सेमिनारीमा रिभाइभल कस्तो हुँदैछ भनिकन हेर्न नजानुहोस्, तपाईँ इतिहासमा पढ्नुहोस् र तपाईँ आफ्नो देशमा, आफ्नो मण्डलीमा रिभाइभलको या जागृतिको आशा गर्नुहोस्, तर पर्खी नरहनुहोस्, सुरु गर्नुहोस् आफ्नै जीवनबाट र परमेश्वरले महिमा तपाईँको जीवनमा गर्नुहुनेछ, तपाईँको पापलाई देखाइदिनुहुनेछ, एकअर्कालाई प्रेम गर्न तपाईँलाई सिकाउनुहुनेछ, अनि संसारलाई प्रेम गर्न तपाईँलाई सिकाउनुहुनेछ। तपाईँको जीवनमा परमेश्वरले यति थुप्रो आशिष ल्याउनुहुनेछ कि त्यो नअटाउने आशिष तपाईँले समाजमा गएर तपाईँले दिनुहुनेछ र परमेश्वरको महिमा हुनेछ र परमेश्वरको साँचो स्तुति, प्रशंसा हाम्रो बिचमा र हाम्रो समाजमा पनि हुनेछ। मेरो भाइ बहिनीहरू, धेरै वर्ष अगाडि यो भनेर सिद्ध्याउन चाहन्छु, एउटा घटना भएको थियो टोरन्टोमा, क्यानाडामा। त्यसलाई टोरन्टो ब्लेसिङ भनिकन मानिसहरूले भने। तर आज त्यो टोरन्टो ब्लेसिङ कहाँ छ? त्यसको नाम निशाना छैन। जब टोरन्टो ब्लेसिङ भए त्यति बेला भनिएको छ कि मानिसहरू हवाई जहाजलाई चार्टर गरेर, हवाई जहाजलाई रिजर्भ गरेर विभिन्न देशहरूबाट उनीहरू त्यो टोरन्टो ब्लेसिङ हेर्नलाई गए। एयरपोर्टको छेउमा भएको थियो अरे। म त गइनँ। हाम्रो नेपाललाई पनि त्यहाँ त्यसले धेरै असर गरे। कोही यता पल्टिने, कोही उता लड्ने, यी कुराहरू गर्न थाले। अनि you know what they try to do? उनीहरूले के गर्न थाले भने जुन चाहिँ कुरो टोरन्टोमा भएको छ त्यही ब्लेसिङ, त्यही आशिष हाम्रो चर्चमा पनि लिएर आउने अनि कोसिस गरे, अनि भएको जस्तो पनि देखियो। तर आज टोरन्टो ब्लेसिङको बारेमा सोध्नुहोस् त, प्राय धेरै मान्छेहरूलाई थाहा छैन। अनि जुन मान्छेलाई थाहा छ उनीहरूले भन्छन् कि जुन एक समयमा भएको थियो अब भएको छैन। यदि परमेश्वरले हाम्रो बिचमा आत्मिक जागृति ल्याउने हो भनेदेखि हामीले पूर्व र पश्चिम हेर्नु भएन, हामीले कोरिया हेर्नु भएन, अमेरिका हेर्नु भएन, हामीले इन्डिया हेर्नु भएन, हामीले हाम्रो हृदयलाई हेर्नु पर्छ र परमेश्वरलाई भन्नुपर्छ, परमेश्वर पिता, तपाईँको महिमा गर्ने विश्वासी मलाई बनाउनुहोस्। तपाईँको महिमा मेरो व्यावहारिक जीवनमा आउन सकोस्। मेरो जीवनमा भएका सारा पापहरूलाई, सारा कमजोरीहरूलाई प्रभुजी तपाईँले धुनुहोस्, तपाईँले हटाइदिनुहोस्, ताकि म तपाईँको सेवकाई लगातार गर्दै जान सकौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष देऊन्। आवाजहरू धेरै आएको छ आज, कारण यहाँ धेरै आवाज भइरहेको छ, तर आशा गर्छु कि जुन वचन तपाईँले पाउनुहुन्छ त्यो वचनबाट परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँले यो वचन मन पराउनु भएको छ भने कृपया चर्च टिभी नेपाललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् र म जस्तै अरू भाइहरूले पनि प्रभुको वचन ल्याउनुहुन्छ, ती वचनहरू सुनिकन परमेश्वरमा अगाडि बढ्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष दियोस् र परमेश्वरलाई भन्नुहोस् कि "Revive me, O Lord, again." मलाई तपाईँले जागृति, मेरो जीवनमा आत्मिक जागृति एक एक छिन ल्याउनुहोस्, एक एक दिन ल्याउनुहोस्, एक एक हप्ता ल्याउनुहोस्, महिना ल्याउनुहोस्, साल ल्याउनुहोस्, ताकि म परमेश्वरको महिमा गर्न सकौँ अनि आत्मिक जीवन बिताउँदै म परमेश्वरको निम्ति अगाडि बढ्दै जान सकौँ। प्रभुले हामी सबैजनालाई आशिष देऊन् अनि प्रभुको अनुग्रहमा तपाईँहरू जिउनुहोस्।